नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भमा हामी विशेषतः व्यवस्थापिका संसदको चौथो ठुलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको छ, यही विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। राप्रपाको यो फुटले नेपालको राजनीतिक इतिहासमा फुटको संस्कारको अन्त्य भएको छैन भन्ने यो पछिल्लो ज्वलन्त उदाहरण हो। आज हामी यही राप्रपाको बीचको फुटको सन्दर्भ र त्यो सँगसँगै कमल थापाको नेतृत्वमा केही समय अगाडि एकीकरण भएको राप्रपा फेरि पशुपती शम्सेर राणाको नेतृत्वमा राप्रपा प्रजातन्त्रवादी गठन भएको छ र यसभन्दा अगाडि डाक्टर प्रकाश चन्द्र लाेहनीको नेतृत्वमा एकीकृत राप्रपा राष्ट्रवादी गठन भएको थियो। आज हामी यिनी विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा रिपोर्ट, त्यसभन्दा पछि म यो फुटको संस्कारको विषयमा केन्द्रित भएर छलफल लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नेपालको राजनीतिक इतिहासमा कुनै दल फुट्नु अस्वाभाविक होइन र यो श्रृङ्खला जारी छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो सँगसँगै मधेस केन्द्रित दल हुने या साना दल, यिनीहरूको फुटको श्रृङ्खला निरन्तर छ र पछिल्लो समय माओवादी विभाजनबाट एकतातर्फ उन्मुख हुँदैछ र पछिल्लो समय मोहन वैद्य नेतृत्वमा नयाँ पार्टी गठन भएको नेकपा माओवादी फेरि त्यस पार्टीबाट पनि चोइटेर एउटा समूह पुनः पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको पार्टीमा एकीकरण हुन या सामेल हुन आइपुग्यो र त्यस पछाडि नेकपा माओवादी केन्द्र नाम राखियो र माओवादीको फुटको श्रृङ्खला केही समयको लागि रोकिएको जस्तो देखिएको छ र नेकपा एमाले पनि विभाजनको यो समस्याबाट मुक्त हुन सकेन र केही वर्ष अगाडि नेकपा एमाले पनि फुटको त्यो पीडा सहन बाध्य भयो र त्यो सँगसँगै पछिल्लो समय ठुला दलमा भन्दा साना दल फुटको शिकारमा पुगिरहेका छन् र यो फुटको शिकार भोग्न बाध्य भएका छन्। पछिल्लो समय मधेस केन्द्रित दलहरू, छवटा मधेस केन्द्रित दलहरू एकीकरण भए र राष्ट्रिय जनता पार्टी नेपाल गठन गरे। तर यो पार्टीभित्र पनि फेरि फुटको सङ्केत देखिएको छ। हृदय त्रिपाठी, ब्रिजेश कुमार गुप्ता र सर्वेन्द्रनाथ शुक्ला नयाँ पार्टी गठनको प्रयासमा छन् र यी बीचमा राजपाको फुटको चर्चा भइरहँदाखेरि अकस्मात फुटको सङ्घारबाट अथवा फुटको त्यो त्रासबाट केही दिनको लागि मुक्त भयो भनेर केन्द्रीय समितिको बैठक सकेर केन्द्रीय सदस्यहरू बाहिरिन नपाउँदै फेरि राष्ट्रिय जनता पार्टीको चर्चा सेलाउन नपाउँदै राप्रपा अकस्मात फुटेको छ। तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो फुटलाई सबैले अकस्मात भनेका छैनन्। यो फुटको सङ्घारमा निश्चित एक दिन पुग्थ्यो, ढिलो चाँडो, र राप्रपाको यो अत्यन्तै तीव्र गतिमा फास्ट ट्र्याकमा भएको फुटलाई मानिसहरूले अचम्मको रूपमा पक्कै लिएका छैनन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेर पशुपती शम्सेर राणाको नेतृत्वमा गठन भएको नयाँ दल राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको नाम दिएको छ र यो पार्टीले अब संवैधानिक राजतन्त्रको पक्षमा नउभिने सङ्केत गरेको छ र गणतन्त्रको पक्षमा उभिने यस पार्टीमा आबद्ध नेताहरूले अथवा फुटको लागि प्रयास गरेका अथवा छुट्टै दल कमल थापाबाट छुटिएर छुट्टै दल गठनको लागि प्रयास गरेका पशुपती शम्सेर राणाको नेतृत्वमा रहेका नेताहरूले अब संवैधानिक राजतन्त्रको औचित्य समाप्त भएको र गणतन्त्रको पक्षमा उभिनुपर्ने संकेत गरेका छन्। राप्रपा नेपाल र राप्रपा बीच एकता गर्दा राज संस्था सहितको लोकतन्त्रलाई पार्टीको मुख्य राजनीतिक कार्यदिशा बनाइएको थियो, तर यो अहिलेको फेरि फुट र राणाको नेतृत्व बनेको पार्टीले राप्रपा प्रजातान्त्रिकले भने अब संवैधानिक राजतन्त्रलाई अस्वीकार गर्ने संकेत गरेको छ। गत 6 महिना अघि अथवा एकता महाधिवेशन भएको 6 महिना नपुग्दै राप्रपा यो फुटको सङ्घारमा पुगेको, फुटेको र यो फुटको अवस्थामा पुगेको र त्यो सँगसँगै वरिष्ठ नेता पशुपति शमशेरले 19 जना सांसद सहित आफ्नो नेतृत्वमा राप्रपा प्रजातान्त्रिक गठन भएको भन्दै राणा समूहले निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया सुरु गरिसकेको छ र नयाँ पार्टी गठनसँगै राणा समूहले महाधिवेशनको राजनीतिक लाइन फेर्ने तयारी सुरु गरेको छ र त्यो सँगसँगै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति काठमाडौँमा उपलब्ध केन्द्रीय समितिको बैठक पनि जारी छ र पार्टीमा कमल थापाको अध्यक्षतामा बसिरहेको बैठकमा पार्टी फुटको विषयमा समीक्षा भइरहेको र यस विषयमा छलफल भइरहेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभएको छ र त्यो सँगसँगै पार्टीको महाधिवेशनबाट पारित राजतन्त्र र हिन्दू राष्ट्र सहितको राप्रपाको विधान निर्वाचन आयोगले अस्वीकार गरेको अवस्थामा राणा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले आयोगको चाहना अनुसार नै नीति अङ्गीकार गर्न लागेको पनि नेताले बताउँदै आएका छन्। र यो जुन श्रृङ्खला छ राष्ट्रिय प्रजातन्त्र पार्टीको फुटको श्रृङ्खला, पूर्व पञ्चहरूले यो विचारलाई नेतृत्व गर्दै आएका छन्, तर पूर्व पञ्चले नेतृत्व गरेको विचारमा पनि बेला बेलामा व्यक्तिगत र दलगत र निहित स्वार्थका कारण यो पार्टी टुक्रा टुक्रा हुँदै अगाडि बढिरहेको छ। र यस बीचमा यसभन्दा अगाडि पार्टी एकीकरण भएको र महाधिवेशन समाप्त सकिएको लगत्तै प्रकाश चन्द्र लाेहनी नेतृत्वको समूहले अर्को पार्टी गठन गरिसकेको छ र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको नाम दिएर डाक्टर लोहनीले यो पार्टीको नेतृत्व गरिरहेका छन्। र विद्रोही राप्रपा नेताले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन समेत दिइसकेको अवस्था छ र नयाँ दलका लागि चुनाव चिन्ह हलो माग गरिएको छ र नयाँ पार्टी गठन भए लगत्तै केन्द्रीय समितिको बैठकको तयारी भइरहेको पनि यस समूहका नेताले बताएका छन्। अर्कोतर्फ कमल थापाले नेतृत्व गरेको राप्रपाको बैठक आज जारी छ र त्यसले फुटको यो जुन किसिमको फुटको प्रहार सहनु पर्यो यस विषयमा समीक्षा भइरहेको नेताले जानकारी दिएका छन्। र राणाले नेतृत्व गरेको पार्टीको सन्दर्भमा नयाँ पार्टीको मुख्य एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सनातन हिन्दू राष्ट्र हुने नेताले बताएका छन् र गणतन्त्रको पक्षमा उभिने सङ्केत गर्दै नेताले भनेका छन् नयाँ पार्टी भर्खर बनेको छ, हामी छलफलका क्रममा छौँ र त्यसकारण अहिले हाम्रो विशेष म्यान्डेट अथवा हामीले तयार पार्ने हाम्रो तत्कालको कार्यदिशा चाहिँ गणतन्त्रलाई आत्मसात गर्ने, हिन्दू राष्ट्रलाई आत्मसात गर्ने तर संवैधानिक राजतन्त्रलाई स्वीकार गर्न नसकिने बताएका छन्। र यो हेर्दाखेरि अब कमल थापाले नेतृत्व गरेको राप्रपा र पशुपती शम्सेर राणाले नेतृत्व गरेको राप्रपा बीच राजनीतिक लाइनमा केही फरक देखिने भएको छ र कार्यदिशा र रणनीतिमा पनि केही फरकता देखिने भएको छ। त्यसकारण भनिन्छ विचार भन्दा पनि दलीय स्वार्थ र पदीय स्वार्थले राप्रपा फुटको सङ्घारमा पुग्दै आएको छ, फुटको यो हालत बेहोर्दै आएको छ। त्यसकारण अहिले पनि विचार, नीति र रणनीति र कार्यदिशा भन्दा पनि राप्रपा मुख्यतया सरकारमा जाने या संविधान संशोधन र त्यस केही समय अगाडि पार्टी अध्यक्ष कमल थापाले नेतृत्व गरिसकेको यो पार्टीमा गरिरहेका यो पार्टीमा चाहिँ कमल थापाले एकलौटी रूपमा केन्द्रीय समितिको बैठकमा एकलौटी गरेको र केन्द्रीय समिति विस्तारमा एकलौटी गरेको राणा समूहले विरोध जनाउँदै आएको छ र त्यसको कडा प्रतिकार गर्दै आएको थियो र त्यसकारण पनि केही मानिसहरूले राप्रपाको यो जुन एकताको निरन्तरता धेरै समय नटिक्ने दाबी गर्दै आएका थिए। स्वत यो जुन यसले हिजो यो पार्टी फुट भइसके पछाडि, यो पार्टी टुक्रिसके पछाडि यसलाई प्रमाणित गरिदिएको अवस्था छ र लगातार 3 चुनाव, 2वटा संविधान सभा र एक स्थानीय चुनावमा जनताले परिवर्तनकै पक्षमा मत दिएको भन्दै राप्रपा प्रजातान्त्रिकले त्यसलाई स्वीकार गर्ने बताएको छ र संवैधानिक राजतन्त्रको मुद्दा बोकेर जनताको माझमा जाँदाखेरि जनताले स्थानीय तहको दुवै निर्वाचनमा अस्वीकार गरेको र त्यो सँगसँगै हिन्दू राष्ट्रलाई भने जनताले स्वीकार गरेको हुनाले सनातन हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाउने, संवैधानिक राजतन्त्रलाई अस्वीकार गर्ने र त्यो सँगसँगै गणतन्त्रलाई स्वीकार्ने, संविधान संशोधनको विषयमा उभिने र त्यो सँगसँगै सरकारमा जाने विषयमा पनि खुला हुने नवगठित राप्रपा प्रजातान्त्रिकका नेताले बताएका छन्। र यो जुन किसिमको सङ्केत देखिएको छ यसलाई राजनीतिक वृत्तमा अथवा राजनीतिक विश्लेषकहरूले यसलाई स्वाभाविक भनेर टिप्पणी गरेको अवस्था छ। र राप्रपा नेपालसँग पार्टी एकता गर्न अघि तत्कालीन राप्रपाले गणतन्त्रलाई स्वीकार गरेको थियो, तर धर्मनिरपेक्षताको सट्टा सनातन हिन्दू राष्ट्र हुनुपर्ने मत यो समूहले राख्दै आएको थियो। अहिले त्यही एजेन्डा बोकेर यो समूह निर्वाचन आयोगमा जाने भएको छ र सरकारमा जाने विषयमा पनि यो पार्टी खुला देखिएको छ। र विशेषतः पछिल्लो समय केन्द्रीय समितिको विस्तार, संविधान संशोधन र मुख्यतया सरकारमा जाने विषयमा यो पार्टीभित्र निकै नै खिचातानी र अत्यन्तै मनमुटाव देखिएको थियो। र केन्द्रीय समितिको विस्तार गरेसँगै त्यसको केही समयमै वरिष्ठ नेता, तत्कालीन वरिष्ठ नेता पशुपती शम्सेर राणाले पार्टी अध्यक्ष कमल थापाको विरुद्धमा उनको निर्णयको विपक्षमा कडा प्रतिक्रिया सहितको विज्ञप्ति प्रकाशित गरेर पार्टी फुटको सङ्घारमा पुग्न सक्ने समेतको चेतावनी दिनुभएको थियो र त्यसको लगत्तै केही थामथुम जस्तो देखिएको थियो। केन्द्रीय समितिको बैठकले यसलाई केही थामथुम गराउने प्रयास गरे पनि त्यसले सार्थकता हुने मौका पाएन र नितान्त अन्ततः यो पार्टी विभाजनको सङ्घारमा पुगेको छ र विभाजन भएको छ र विभाजन सँगसँगै पार्टीको नाम समेत निर्वाचन आयोगमा दर्ताको लागि प्रक्रिया प्रारम्भ भइसकेको छ। र अहिले यो फेरि कमल थापासँग छुटेको यो समूह फेरि डाक्टर प्रकाश चन्द्र लोहनीसँगको एकतामा जाने सङ्केत देखिएको छ र कमल थापाको नेतृत्व शैलीप्रति असन्तुष्टि जनाउँदै आएका डाक्टर प्रकाश चन्द्र लोहनीले महाधिवेशनमा पनि अध्यक्षको प्रतिस्पर्धामा आफ्नो समूहबाट प्रदिप बिक्रम राणालाई कमल थापाको अध्यक्षको प्रतिस्पर्धामा उनलाई उतारेका थिए र त्यस क्रममा पनि त्यस बेलै सङ्केत गरिएको थियो राप्रपा फुटको सङ्घारमा पुग्छ र यसले यो फुटको सङ्घारमा पुग्छ भन्ने जुन विश्लेषण भएको थियो त्यसले केही दिनमै केही समय मूर्त रूप पायो र फेरि फुटको सङ्घारमा पुग्छ भन्दा भन्दै वरिष्ठ नेता पशुपती शम्सेर राणाको नेतृत्वमा फेरि यो पार्टी गठन भएको छ। त्यसकारण यसलाई स्वभावत रूपमा राजनीतिक शास्त्रीले अथवा राजनीतिक विश्लेषकहरूले यसलाई स्वभावत घटनाको रूपमा व्याख्या गरेका छन्। नेपालको राजनीतिक इतिहासमा र समग्र नेपालका दलहरूमा यो फुट र जुट, फुट जुट र गुटको राजनीतिलाई खासै नौलो रूपमा मानिँदैन, किनकि यो श्रृङ्खला लामो समयदेखि 2007 सालदेखि नै यो श्रृङ्खला आजसम्म आइपुग्दाखेरि निरन्तर भएको छ र यो निरन्तरताको श्रृङ्खलाको रूपमा अहिले यो राप्रपा पनि त्यही घटनामा मुच्चिन आइपुगेको छ र त्यसकै प्रहार सहन बाध्य भएको छ। र यतिखेर अब दुवै पक्षले राणा र थापाले आफ्नो पक्षमा बहुमत रहेको दाबी गरे पनि दुवै पक्षमा बहुमत नभएको देखिएको छ र त्यो सँगसँगै अहिले स्थानीय तहको निर्वाचनको तेस्रो संस्करणको निर्वाचनको लागि तयारी गरेर अगाडि बढ्ने र त्यस पछाडि देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने पनि बताएको छ यो समूहले। आज हामी यिनै विषयवस्तुमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा यो फुटको राजनीतिको श्रृङ्खला किन अन्त्य हुन सक्दैन र साना दलहरू पहिला सुरुका समयमा ठुला दलहरू फुटको सङ्घारमा पुगेर चेतेर बसेको र तर त्यो चेत अझै पनि साना दलमा नखुलेको पनि राजनीतिक वृत्तमा अथवा विश्लेषकले त्यो टिप्पणी गरेको अवस्थामा फेरि राप्रपा फुटेको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छ राष्ट्रिय प्रजातन्त्र पार्टीको फुट र फुटको कारण र कारक हामी खोतल्ने प्रयास गर्दैछौँ। आजको छलफलमा मैले तिनै पक्षलाई डाक्टर प्रकाश चन्द्र लोहनले नेतृत्व गरेको समूह, त्यसै गरी पशुपती शम्सेर राणाले नेतृत्व गरेको समूह र त्यसै गरी कमल थापाले नेतृत्व गरेको समूह, तिनै पक्षलाई आमन्त्रण गरेको थिएँ। तर थापा नेतृत्वको समूह आउन अनिच्छुक देखिनुभयो। यतिखेर हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका यो नवगठित पार्टी हो, यसका नेता सगुन सुन्दर लावती हुनुहुन्छ मसँग। त्यसै गरी एकीकृत राप्रपा राष्ट्रवादीका नेता प्रदिप बिक्रम राणा पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। 2072 सालमा यो पार्टीले 73मा यो पार्टीले एकीकरणको घोषणा गर्यो र त्यो सँगसँगै यो पार्टीको एकताको जुन समयमा नै धेरै संशयहरू पारिएको थियो र त्यो सँगसँगै त्यसबेला त्यो एकतालाई पनि धेरैहरूले यस एकतालाई पत्याइरहेका थिएनन् र सङ्कोच मानिरहेका थिए, किनकि धार फरक छ तर पार्टी एउटै बनाउने प्रयास भइरहेको छ। र 6 महिनापछि यो पार्टी फेरि टुक्रिएको छ र टुक्रा सँगसँगै राप्रपा नाम गरेका तीनवटा पार्टी बनेका छन्। अबको यस पछाडिको भूमिका के हुन्छ यी दलहरूको र त्यो सँगसँगै मुख्यतः यी तिनै दलको उस्तै उस्तै विचार छ, संवैधानिक राजतन्त्र र धर्मनिरपेक्ष राष्ट्र, सनातन हिन्दू राज्य र गणतन्त्रको केहीले पक्षमा अलिअलि वकालत गरेका छन्, अरूले यसको विपक्षमा वकालत गर्दै आएका छन्। यिनी सन्दर्भमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
लावतीज्यू, अब पार्टी अगाडि कसरी बढ्छ? अब हामीले भन्यौँ यो जुन पार्टी 73मा एकता भयो, 74मा फुट्यो, 6 महिना समेत टिक्न सकेन। अझै पनि त्यस पार्टीभित्र अहिले पनि मैले विषय उठान गरेको थिएँ, कट्टर संवैधानिक राजतन्त्रको पक्षधर र कता कता गणतन्त्रको पक्षधर पनि त्यसभित्र मिसिएर बसेको छ। तपाईँ यसभन्दा अगाडि राप्रपा नेपालमा हुनुहुन्थ्यो होइन, एकीकरण अगाडि। अहिले तपाईँ पशुपती शम्सेर राणाको नेतृत्वमा हुनुहुन्छ, जहाँ गणतन्त्रका पक्षधरहरू अझै पनि त्यहाँ जीवित छन्। अब कसरी अगाडि बढ्छ यो पार्टी?
मूलभूत रूपमा महाधिवेशन अर्थात् एकता किन टिकेन, टिक्न सकेन भन्ने तपाईँले महत्त्वपूर्ण सवाल यहाँ उठान गर्नुभयो। एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि भने महाधिवेशनको स्पिरिट थियो होइन, समझदारीको राजनीति अथवा सहमतीय राजनीति, प्रजातन्त्रलाई आधार मानेर सामूहिक नेतृत्वलाई प्रदीपजीले पनि उठाउनु भयो। विधानमा एउटा विशिष्ट व्यवस्था गरिएको थियो, नीति तथा निर्देशन समिति। त्यसले चाहिँ पार्टीको सञ्चालनमा उच्च स्तरबाट चाहिँ परामर्श दिने, सल्लाह दिने, समन्वय गर्ने भन्ने त्यसको विधानको विशिष्ट व्यवस्था, एउटा सामूहिक नेतृत्व होस् भन्ने, समझदारीको राजनीति होस् भन्ने त्यो पुरा गर्न नेतृत्व अध्यक्ष इच्छुक देख्नु भएन, अहिलेसम्म पनि गर्नुभएको छैन। जबकि महाधिवेशनमा चाहिँ महाधिवेशन सम्पन्न भएपछि पहिलो बैठकले त्यो समिति गठन गर्छ भन्ने थियो। र अर्को मूलभूत त्यो कारण पनि पार्टीको यो दुरावस्था आयो, निर्वाचनमा हार बेहोर्नु पर्यो, अहिले हामी बाटो अलग भएर जानुपर्ने आयो। अर्को कुरा चाहिँ के भने यो नेतृत्वको मानसिकता,
तपाईँको विशेष त तपाईँहरू
अनि पार्टी फुट्नुको अर्को कारण पनि छ,
अर्को कारण एउटा तपाईँहरूलाई अर्को आरोप पनि लागिरहेको थियो, गणतन्त्रको नयाँ संविधानलाई स्वीकार्ने अनि भन्ने बेला चाहिँ संवैधानिक राजतन्त्र पनि भन्ने, धर्मनिरपेक्षता पनि भन्ने, त्यही संविधान अन्तर्गत सत्तामा गइरहने र सत्ताको स्वाद चाखिरहने कारण अर्को पनि थियो होइन?
अब त्यसमा आउँछु। तर त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ पार्टी एकीकरणको जो चाहिँ अब कमल थापा अध्यक्ष हुँदाखेरि अस्ति साउन 4, 5, 6 गते सम्पन्न भएको बैठकमा उहाँले राजनीतिक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, त्यहाँ उहाँले स्वीकार गर्नुभएको छ। के भन्दाखेरि पार्टीको भावना, पार्टी चाहिँ भावनात्मक रूपमा एक हुन सकेन, ग्रामीण तहसम्म जिल्ला तहसम्म एकता भएर जान सकेन, मिलेन।
मत मिल्यो मन मिलेन।
तर त्यो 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 उहाँले तलको मात्र कुरा गर्नुभयो, वास्तवमा नेतृत्व पङ्क्तिमै कुरा मिल्न सकेन, केन्द्रमै मिल्न सकेन। किन भन्दाखेरि अब त्यो त अब सिम्टम, यो त अब प्रमाण हो, त्यो नीति तथा निर्देशन समिति बनेन भन्ने चाहिँ आधार हो, प्रमाण हो होइन। तर कस्तो मानसिकता मनोविज्ञान थियो, हाबी थियो भन्दाखेरि यो पार्टी एकीकरण गर्ने होइन, पार्टी मिलाउने होइन, एकता गर्ने होइन, यो पार्टी त कब्जा गर्ने हो भन्ने एक थरी लाग्यो कि पार्टी कब्जा गर्नुपर्छ है, उम्मेदवार सकेसम्म मेरो पक्षको मात्रै हुनुपर्छ होइन, म कमजोर भएको ठाउँमा अन्तर्विरोध गर्नुपर्छ, अन्तर्घात गर्नुपर्छ होइन, अर्को पक्षले जित्न आँट्यो भने काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, अर्को पक्ष जित्यो भने एमालेलाई भोट हाल्नुपर्छ भने धेरैवटा जिल्लामा यस्तो अवस्था देखियो भयो, धेरै अवस्थामा देखियो होइन।
त्यस्तो पनि भयो है जिल्लाहरूमा।
अब तपाईँ अब सहयोग, आर्थिक सहयोग गर्नुपर्छ भने होइन मेरो पक्षलाई बढी गर्ने, अनि अन्य पक्षबाट आएको छ भने त्यसलाई कम गर्ने भनेपछि यो कब्जाको मानसिकता मनोविज्ञानमा पार्टीमा हाबी भयो नेतृत्व पङ्क्तिदेखि नै,
उसो नाम मात्र एकता भयो, भित्र एकता थिएन।
जसको रिफ्लेक्सन थिएन, जसको प्रतिबिम्ब स्थानीय तहमा देखियो, जिल्ला तहमा देखियो वा त्यही भएर अब चुनाव पनि जितिएन।
देखियो तपाईँहरूको हालत खराबै भयो।
भनेपछि नेतृत्वको भूमिका इमान्दारितामाथि, जबकि प्रश्न उठे, जबकि विधानले के भनेको छ भने पार्टीको अभिवृद्धि, श्रीवृद्धि, सङ्गठन निर्माण, परिचालनको सबै जिम्मेवारी अभिभार अध्यक्षमाथि छ, विधानले दिएको छ। उहाँले त्यो गर्न सक्नु भएन।
अब तपाईँको विचारमा कमल थापाको राजनीतिक भविष्य कस्तो रहन्छ? तपाईँलाई बायस नभइकन एउटा तपाईँलाई पार्टीको फुटेको तुसभन्दा पनि एउटा स्वतन्त्र व्यक्ति भएर भन्दाखेरि।
बायस नभइकन म अहिले एउटा कुरा भन्छु है, उहाँलाई त सघाएको नि हामीले, महाधिवेशन पनि हामी नै प्रतिनिधि थियौँ, अहिले पनि केन्द्रीय समितिको सदस्य म पहिला राप्रपा नेपाल हुँदा सघाएको होइन, त्यो त अब मतपत्रदार हुनु होला, फरक मत त होला होइन, पार्टीभित्र त सघाएकै हो नि पार्टीभित्र बसेर। तर स्वतन्त्र मैले विश्लेषण गर्दाखेरि मैले मात्रै होइन, अहिले स्वतन्त्र मतदाताले जो कुनै पार्टीमा छैनन्, व्यवसाय गरेर बसिरहेका छन्, भोट मात्रै हाल्छन्, अथवा कोही पत्रकार छन्, कोही राजनीतिक विश्लेषक, उनीहरूको कुरा सुन्दाखेरि के भन्छ भने अझ त्योभन्दा ठुलो बलियो आधार तपाईँ सामाजिक सञ्जाललाई हेर्नुहोस्, फेसबुकलाई हेर्नुहोस् है।
म हेर्दैछु, म हेरिरहेको छु।
पहिला कमल थापाले एउटा कुरा राख्दाखेरि अथवा कमल थापाको समर्थकले उहाँको समर्थनमा कुनै कुरा राख्दाखेरि सकारात्मक कुरा धेरै सुनिन्थ्यो, नकारात्मक कुरा कम सुनिन्थ्यो। अब हेर्नुहोस्, साधारण न्युट्रल हेर्दाखेरि न्युट्रल देख्ने कुरा त्यहाँ ट्विट गरेको छ अथवा फेसबुकमा स्टेटस लेखेको छ भने 500 हजारवटा नकारात्मक प्रतिक्रिया आउँछ। त्यो के भएको त? त्यो त सबै हाम्रो पार्टीको समर्थक त होइन, पब्लिकै हुन् होइन। अब पार्टीमा त रिस होला सँगै काम गर्ने, रिस गर्ने मान्छेले लेखेको होइन त्यो त, त्यो त स्वतन्त्र जनताले लेखेको ट्विट हो, के अरे प्रतिक्रिया हो नि, स्टेटसमा कमेन्ट गरेको। त्यसलाई आधार मान्ने हो भने उहाँको एकदम खराब छ। अब तपाईँले सरकारमा जाने सिद्धान्तलाई उपयोग गर्ने भन्ने कुरा विशेष गरेर यो प्रचण्ड सरकारमा गइयो नि, राप्रपा त सरकारमा थियो नि त, सरकारमा नभएको होइन नि। अब दीपक
तपाईँहरू कोही सडक पार्टी एउटै, कोही सडकमा, कोही सदनमा र कोही सत्तामा।
होइन त्यतिखेर एक भएपछि होइन दीपक बोरा र विक्रम पाण्डे त सरकार हुनुहुन्थ्यो नि, तर उहाँ कसरी सत्तामा उहाँको आरोहण भयो, सत्तामा कसरी प्रवेश गर्नुभयो नाटकीय ढङ्गले रातारात एक्कासी, त्यसो शङ्का उत्पन्न भयो नि त, शङ्का उत्पन्न भयो कमल थापाप्रति। अब पार्टी त्यस्तो होइन, नेतृत्व त्यस्तो, व्यक्ति त्यस्तो भयो, आचरण त्यस्तो भयो, त्यसकारण पार्टीमा दाग लाग्यो तपाईँले भनेको कुरा चाहिँ होइन। अब फेरि अब तपाईँलाई सडकको र सङ्घर्ष कुरा गर्नुभयो, हाम्रो केन्द्रीय समितिमा बोल्दाखेरि साथीहरूले भन्नुभयो, केन्द्रीय समिति साथीहरूले पार्टीले सरकार छोड्ने हो भने निर्वाचन आयोगले हाम्रो सिद्धान्त हटाउँदाखेरि त्यति नै खेर राजीनामा दिनु पर्थ्यो होइन, अनि किन त्यो महावेग लाग्दा छोड्यो? अब हामी पत्र पत्रिका सुन्यौँ नि,
केपी शर्मा ओलीको सत्तालाई राष्ट्रवादी देखेर पछिल्लो समय केपी ओलीको लाइनमा हिँडेका थापा पछिल्लो समय एकाएक दाहाल नेतृत्वको सरकारमा प्रवेश गरे। त्यसको राम्रै धक्का स्थानीय तहको निर्वाचनमा बेहोरे।
बेहोर्यो उहाँको व्यक्तिगत आचरण, सत्ता केन्द्रित। अब उहाँले चाहिँ भ्रम छर्यो भने उहाँको आधिकारिक भनाइ त्यस्तो छ, सार्वजनिक भनाइ त्यस्तो छ, पार्टीमा भनाइ पनि त्यो हो, अन्तर्वार्तामा यो चाहिँ देशी विदेशी शक्ति, केही मिडिया, केही एनजिओ होइन ले चाहिँ भ्रम सिर्जना गरे। मैले भने केन्द्रीय समितिमा बोल्दाखेरि तपाईँको कार्यपत्रमा देशी विदेशी शक्ति र गिरोह भनेर लेख्नु भएको छ, भोलि यो तपाईँले व्यक्तिगत रूपमा अध्यक्षको रूपमा प्रस्तुत गर्नुभयो कार्यपत्र, भोलि राप्रपाले यो त ओन गर्नुपर्छ, अनुमोदन गरेपछि राप्रपाको डकुमेन्ट हुन्छ। राप्रपाले भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह र शक्ति केन्द्र भनेको यो किटान गर्नुपर्छ क्याटेगोरिकली, नभए लेख्नु हुँदैन। कसलाई भनेको भनेर सोधेँ मैले, उहाँले जवाब दिनु सक्नु भएन।
आज पनि किनबेचको कुरा उठिरहेछ।
किनबेच त आरोपको कुरा त कमल थापालाई सबभन्दा बढी लागेको छ नि होइन, एजेन्डा बेच्यो, करोडौँ खायो भनेर मिडियामा आएको छैन त, क्रिस्चियनको पैसा खायो भने अनि आरोपको कुरा गर्दा प्रमाण छैन,
प्रो पश्चिमाको पैसा, क्रिस्चियनको प्रो पश्चिमाको पैसा खायो कमल
करोड
खायो भने छ त
थापाले, करोडौँ खायो भन्ने पनि
करोड होइन लाउतीजी, 1 अरब 37 करोड,
1 अर्ब
त्यो त मैले
37 करोड त्यो मार्केटमा आएको है, आधिकारिक प्रमाण त हामीसँग
37 करोड।
हामीले भने होइन नि त्यो आएको चर्चा आरोप त।
छैन। चर्चा आरोप।
अब हेर्नुहोस् है, फेरि अब हस्ताक्षर नक्कली छ भन्नुहुन्छ है, कसरी थाहा पाउनुभयो? संसदमा सभामुखको अफिसमा कार्यालयमा दर्ता भएको हस्ताक्षर उहाँले कहिले हेर्नु पाउनुभयो? हिजो बेलुका करिब 5 बजीतिर, 4:45 होइन, 5 बजीभन्दा केही समय 4:30 4:45 दर्ता भएको सिग्नेचर उहाँले तत्कालै कसरी हेर्नु पाउनुभयो? हिजो तत्कालै आधी घन्टाभित्र 1 घन्टामा कसरी हेर्नु पाउनुभयो? निर्वाचन आयोगमा दर्ता भएको सिग्नेचर निवेदन उहाँले कसरी हेर्नुभयो?
त्यसकारण नक्कली भन्ने आरोप कमल थापाको सिग्नेचर नक्कली छ भन्ने आरोप नै नक्कली छ,
कमल थापाको पशुपति शम्सेर राणाले हस्ताक्षर जुन बुझाएको छ त्यो नक्कली भन्नुभएको छ, कमल थापाको भनाइ नक्कली।
त्यो नक्कली छ सिग्नेचर नक्कली हुन्छ। उहाँले कसै कहिले हेर्नु पाउनु भयो त त्यो हस्ताक्षर बुझाएको छ नि निवेदन, त्यो हेर्नु पाउनु भएकै छैन उहाँले, हेर्नु पाउनु त्यो त निर्वाचन आयोगमा बुझाएको छ नि त। निर्वाचन आयोगले तपाईँलाई मलाई हेर्नु दिन्छ त? तत्काल त दिएन होइन, नक्कली भनेर त आएन नि त।
आइसकेको छ, पत्र पत्रिकामा आइसकेको छ।
नक्कली भनेर कसरी सिग्नेचर नक्कली भनेर कसरी भन्ने? सभामुखको अफिसमा कार्यालयमा दर्ता भएको सिग्नेचर नक्कली भन्ने।
जतिले हस्ताक्षर गरेका छन् ती सबै तपाईँको सम्पर्कमा छन्?
अब अधिकांशले हिजो गएर त्यो निवेदनमा शनाखत पनि गरे, कोही काठमाडौँ बाहिर थिए, कोही भित्र छन्, कोही सम्पर्कमा आउँदैछन्, त्यो त खुल्ला छ नि। हिजो अब भनौँ एक सङ्ख्याले गरे भोलि सङ्ख्या बढ्न सक्छ, एक सङ्ख्याले सांसदहरूले सही गरे त्यो सङ्ख्या बढ्न सक्छ। त्यही भएर भने नि मलाई विश्वास छ लोकेन्द्र बहादुर चन्दहरू पनि आउनुहुन्छ, जयन्त चन्दहरू पनि आउनुहुन्छ भने मैले विश्वास व्यक्त हुन त निर्णय उहाँहरूको हो,
अब म तपाईँसँग अलिकति सैद्धान्तिक कुरा गर्छु। सैद्धान्तिक कुरा गर्दाखेरि यो चिन्हको कुरा गरौँ। अब हलो कसको?
अनि दाबी त हाम्रो पनि छ।
हलो कसको?
होइन, अब एउटा कुरा के छ भने एक निर्वाचन आयोगको नियमअनुसार एक वर्षभित्रमा चाहिँ नि त्यो निर्वाचन चिन्ह चाहिँ नि सिज गरेर अर्कोलाई दिन सकिने भन्ने प्रावधान छ निर्वाचन आयोगमा, त्यही नै कुरा लेखिएको छ। एक वर्ष भनेको 73मा चाहिँ नि त्यो 73मा उहाँहरूले छोड्नुभयो, अहिले यो 74 हो, एक वर्ष भयो कि भएन?
73 छोड्नु भयो, 74।
अब त्यो त हामीले प्राप्त गर्छौँ हलो।
हलो कसको?
अब त्यो त अब अन्तिम निर्णय गर्ला, अब हाम्रो दाबी छ त भनिसकेँ।
होइन, उहाँहरूको पनि दाबी छ, ठिकै छ। यो हलोको विषयमा पनि हलो
होइन, हलोको पनि धेरै पेचिलो सवाल उठ्यो नि त।
होइन, पेचिलो सवाल त किनभने पशुपती शम्सेर राणाज्यूले पनि त अब चाहिँ नि के भन्छ सौडामा भाषण गर्ने क्रममै चाहिँ नि हलोमा मतदान गरौँ भनेर त उहाँलाई त, किनभने उहाँलाई त्यो मनमै त्यही छ, उहाँलाई मनमै त्यही छ।
हलो त कमल थापा हुँदैदेखि नै भन्नुभयो।
अब के त भन्दाखेरि हलो चाहिने हो भने हलोमै राखेर चाहिँ नि दुवै चाहिँ नि एक भएर जाँदाखेरि पनि राम्रो भयो। राजा र हिन्दू राष्ट्रलाई चाहिँ नि एजेन्डा राखेर
त्यस भए एजेन्डा कसको? एजेन्डा डाक्टर लोहनीको कि एजेन्डा पशुपती शम्सेर राणाको?
होइन, पशुपती शम्सेर राणा
हलो यदि हलो दाबी गर्ने हो भने एजेन्डा पनि दाबी गर्नु पर्यो।
र प्रकाश चन्द्र लोहनीको मात्रै एजेन्डा होइन, यो आम कार्यकर्ता सबैको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एजेन्डा हो,
अब एजेन्डा कसको?
पार्टीको हो, पार्टीको हो,
पार्टीको।
पब्लिकको हो नि।
पार्टीको हो। उहाँले नेतृत्व गर्नुभएको छ है, तपाईँले भन्नुभएको जस्तै नाम त नेतृत्वको आउँछ, तर पार्टी त अब पार्टीको सिद्धान्त नीति त सामूहिक रूपमा बनाइन्छ नि, संस्थागत रूपमा बनाइन्छ। केन्द्रीय कार्य समितिले बनाउँछ, महाधिवेशनले बनाउँछ।
त्यसो भएदेखि नयाँ संविधान स्वीकार्ने कि अस्वीकार्ने?
नयाँ संविधान त अब यो अब अस्ति हाम्रो महाधिवेशनको निर्णय हेर्नुहोस् न, यो त यथार्थ भनेकै छ, स्वीकारेकै छ नि। तर अब तर
नयाँ संविधान नस्वीकार्ने
होइन, मलाई त
हाम्रो रिजर्भेसनहरू छ नि,
छ, त्यो त
होइन,
रिजर्भेसन छ
नयाँ संविधानमा धेरैको असहमति पत्र छ।
त्यसमा असहमति हुँदा हुँदै पनि त्यो कुरा चाहिँ कमल थापाले मानेर जानुभयो भन्ने कुरामा कुनै एक दुईजना व्यक्तिको कुरा मात्र त आएन यसमा।
होइन होइन, नयाँ संविधानमा तपाईँहरूको सहमति या असहमति
आम नयाँ संविधानमा भएको कुरो धर्मनिरपेक्ष र गणतन्त्रलाई नमान्ने, राजतन्त्र र हिन्दू राष्ट्र त्यसमा समावेश भएपछि त्यो संविधानलाई पनि मान्न सकिन्छ। सकिन्छ भने 2047मा फर्केर आउने त्यो सम्भावना छैन।
त्यो त सम्भावना छैन।
होइन, हामीले अहिले सम्भावना के कुराको छैन, के कुराको छैन हेर्नु न। सम्भावना हिजो माओवादीले देखाएको थियो त, सम्भावना माओवादीले देखाएको थियो।
मैले भनिसकेँ,
यो संसदबाट चाहिँ नि छुटेर जाँदाखेरि प्रचण्डसँग कतिजना चाहिँ नि सांसद थिए तपाईँ मलाई भन्नुहोस्।
भनिसकेको थिएँ। अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाले दुईवटा भरुवा बन्दुक भनेका थिए।
अनि त्यो दुईटा भरवा बन्दुकले आज कतिवटा भरवा बन्दुक चाहिँ नि तयार गरे त? अनि के राप्रपाले चाहिँ नि सक्दैन त?
आज सत्तामा छ होइन? पूर्व पञ्चहरूको यति बलियो, पूर्व पञ्चहरूको यति बलियो शक्ति अझै छ र भनेको।
राप्रपाले पनि त्यो एजेन्डा लिएर गएको एजेन्डामा कस्तो पूर्व पञ्च मात्रै नभन्नुहोस् न, यसमा त अहिले चाहिँ नि तपाईँ हेर्नुभयो भने हाम्रो जाँतैको कार्यक्रमहरूमा सबैतिर चाहिँ नि नवयुवकहरू नै छन्, युवकहरूकै पार्टिसिपेन्ट छ। अब कोही डाक्टर छन्, कोही इन्जिनियर छन्,
खैर, म यो विषय जान्न। यो नयाँ संविधानलाई स्वीकार्ने कि नस्वीकार्ने भन्दाखेरि तपाईँ यो गणतन्त्र र धर्मनिरपेक्षता झिके पछाडि, यसलाई झिकेपछि चाहिँ स्वीकार्ने सम्भावना देख्नुहुन्छ?
स्वीकार्दैनौँ। म त बकाइदा सम्भावना देख्छु।
लाउतीज्यू, देख्नुहुन्छ?
भन्नुहोस्। अनि सम्भावना राजनीति पोलिटिक्स is, त्यही त भन्दैछु त, politics is a game of impossible भन्छ होइन।
देख्नुहुन्छ तपाईँ? सम्भावना छ कि छैन?
असम्भव भन्ने चिज हुँदैन पोलिटिक्समा, छैन।
राजनीतिमा असम्भव भन्ने छैन। यो त
अनि सम्भव छ त, त्यसको कारण त सम्भव त जे पनि हुनसक्छ।
महात्मा गान्धीले पनि भनेका छन्।
आज बीजेपीको स्थिति जस्तो
अनि हामी धेरै पर जानै पर्दैन।
युपीमा जस्तो चाहिँ नि अहिले योगी आदित्यनाथले चाहिँ नि त्यो चाहिँ नि
अहिले उहाँले भन्नुभयो कि राणाज्यू, अहिले उहाँले भन्नुभयो कि कुनै समय हामीलाई 62 63 को आन्दोलन पछाडि सडकमा होइन कि घरै बस्न गाह्रो थियो। आज हामी यहाँ
सामाजिक बहिष्करण त थियो त्यो हामीलाई,
होइन, किन हामी त्यो
सामाजिक बहिष्कार उहाँसँग बोल्दाखेरि
जस्तो थियो
जितपुरमा निर्वाचनमा जाने बेलामा हामी उम्मेदवार लिएर जानलाई हामीलाई गाह्रो थियो,
मान्छेले अड ठान्थे, अड मान्थे।
ठिक भन्नुभयो।
उम्मेदवारलाई लिएर जानलाई हामीलाई पनि गाह्रो थियो।
अब त्यतिखेर चाहिँ नि माओवादी पनि त फेरि लुकेर हिँडेको अवस्था पनि थियो नि त।
कुनै समय
अब आज छाती खोलाएर हिँडेको अवस्था पनि छ,
मैले भनिसकेँ, महात्मा गान्धीले भन्नुभएको छ राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यस कारण आज म नाङ्गो छु, भोलि म सुटेर बुटेर पनि हुन सक्छु। त्यस कारण आज म सडकमा छु, भोलि म
सत्तामा पनि हुन सक्छु।
सत्तामा हुन सक्छु भनेर भन्नुभएको छ। त्यस कारण महत्त्व एजेन्डा हो। त्यस कारण एजेन्डामा तपाईँहरूको साथ मिल्छ कि मिल्दैन अबको सवाल यो हुन्छ, किनकि डाक्टर लोहनी र राणा बीचको एकताको सम्भावना बढ्यो भनेर राजनीतिक विश्लेषणहरू हामी देख्न थालेका छौँ।
ठिक छ, एकदम राम्रो कुरा हो नि, यो कुरा त राम्रो हो नि त।
ठिक छ, राम्रो हो त्यो। अब औपचारिक रूपमा वार्ता हुन्छ नि हाम्रो, उहाँ पनि राजनीतिक शक्ति,
अब तपाईँहरू वार्ता प्रारम्भ गर्नुहुन्छ?
त्यही त भर्खर त हिजो गर्छौँ नि, किन गर्दैनौँ, तर त्यसको प्रक्रिया विधि र प्रक्रिया हुन्छ।
होइन, हिजो तपाईँले कमल थापासँग छुट्टिनु भयो, तर तपाईँहरू त्यसै हताशमा आएर छुटेको त होइन, योजनाबद्ध तपाईँहरू छुट्टिनु भएको हो।
होइन हाम्रो लक्ष्य उहाँको जनताको म्यान्डेट एउटा,
तपाईँहरू छुटिँदाखेरि एजेन्डासँग छलफल गर्नुभयो, सिद्धान्त, विचार, नीति, कार्यदिशा, रणनीति, त्यसपछि एकताको प्रभाव, वरिपरि रहेका शक्तिहरूसँग, जो नजिकका शक्तिहरूसँग एकताको धेरै सम्भावनाका विषयलाई छलफल गरेर पो तपाईँहरू राप्रपा प्रजातान्त्रिक बन्न पुग्नुभयो नि त।
ठिक छ, तर त्यसको अब त्यसको संस्थागत प्रक्रिया त छ नि होइन, त्यो गरौँला। त तपाईँले भन्नुभयो कमल थापाको लोकप्रियताको प्रश्न उठाउनु भयो नि होइन।
पक्कै पनि।
अब तपाईँको एउटा कुरा है, किन कमल थापासँग हामीबाट छुट्नु पर्यो? स्थानीय तहको निर्वाचन त जनताको म्यान्डेट हो नि। कमल थापाको नेतृत्व अस्वीकार गर्यो नि जनताले पहिलो चरण र दोस्रो चरणमा। यस्तो नसोचेको, कल्पनै नगरेको नतिजा हात लाग्यो नि राप्रपा। बढ्नुपर्ने राप्रपा चौथोबाट तेस्रो त पक्कै हुन्छ, दोस्रो हुन्छ कि भन्ने आशा थियो।
भन्ने त माओवादीसँग प्रतिस्पर्धासम्मको मानिसहरूले चाहिँ आकलन गरेका थिए, तर
सबैले केपी ओलीले भाषण गर्नु भएन, केपी ओलीले आएर शुभकामना एमाले बाहेक सबैलाई धक्का लाग्छ भने है। शेरबहादुर आएर राम्रै कुरा गर्नुभयो, सम्भावना छ भन्नुभयो है। झापामा एमालेलाई धक्का लाग्छ भन्नुभयो केपी ओलीलाई, अनि त्यो भनेपछि सम्भावना सबैले देखे, पत्रकार विश्लेषकले भने। तर के गरिदियो भन्दा त्यसको ठ्याक्क उल्टो कमल थापाको नेतृत्व
कम्तीमा नेपालगञ्ज उपमहानगरपालिकामा डाक्टर धवल शमशेर राणाले इज्जत जोगाइदिनु भयो।
होइन कि अब एकाध जिते, तर समग्रमा त हार बेहोर्नु पऱ्यो भनेपछि अब कमल थापाको नेतृत्व, उहाँको लिडरसिप
नत्र तपाईँहरूको हालत राजेन्द्र लिङ्गदेनले कम्तीमा झापामा तपाईँहरूको चाहिँ नाक जोगाएर राखिदिनु भयो।
र होइन अरू पनि छन् नि झापामा होइन, उम्मेदवार त उहाँ होइन, उहाँको पनि भूमिका छ होइन।
होइन, मैले यी अलि ज्वलन्त उदाहरणहरू
रोहित राजवंशी थियो होला, अमर विष्ट थियो होला, राम थापा थियो होला होइन, रामराजा श्रेष्ठ जो उहाँहरू पनि होला, सबै हो, सबैको सामूहिक प्रयास भयो। तर के भने समग्रमा त हार्यो नि। कमल थापाको नेतृत्व, उहाँको रणनीति काम लागेन नि, जनताले त म्यान्डेटले त्यही भन्यो नि,
हार्नुभयो। तपाईँले नैतिकताको आधारमा राजीनामाको प्रस्ताव लान सक्नुभयो?
उहाँले आफै पो गर्नुपर्छ त भन्ने हो र।
सक्नुभयो तपाईँ लान?
मैले प्रश्न सोधेँ,
उल्टै तपाईँहरूलाई थाहा नदिकन केन्द्रीय समिति विस्तार गरिदिनु भयो, तपाईँहरू जिल्ला राम हुनुभयो।
सुन हो केन्द्रीय समितिको प्रश्न, लोकप्रियताको कुरा गर्नुभयो नि, एउटा जनताको म्यान्डेट स्थानीय तहमा सबै चकनाचुर भयो, कमल थापाको नेतृत्व काम दिँदैन भन्ने प्रमाणित गरिदियो। अर्को उहाँले अब पार्टी फुटाउनु लाग्यो भन्ने बहानामा है, बहानामा आरोपमा 42 जना एकलौटी गर्नुभयो मनोनित।
केन्द्रीय समिति विस्तार गरिदिनु भयो।
तर त्यो 42 जना एकलौटी मनोनित गर्दा पनि यता समर्थन पुग्यो, नयाँ बाटो लिनला भनेपछि उहाँको लोकप्रियता पार्टीमा भित्र पनि हेर्नुहोस्, पार्टी बाहिर पनि हेर्नुहोस्, कस्तो रहेछ त। मान्छे राजनीतिक प्राणी स्वाभिमानी हुन्छ के, मान्छेलाई स्पेस चाहिन्छ, भेन्टिलेसन चाहिन्छ, आफ्नो कुरा अभिव्यक्ति गर्न चाहिन्छ।
चाहिन्छ।
उहाँ त्यो राप्रपा नेपालमा त्यो उकुस मुकुस छ। राप्रपा नेपालको अस्ति त्यहाँ बैठकमा बस्दाखेरि पशुपति राणा आउनु भएन, शम्सेर राणा आउनु भएन। एक थरी साथीहरूले के भन्नुहुन्छ, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। त्यो स्कुलिङबाट आउनु भएको साथीहरू छन् के कुरा मिलेन कि कारवाही गर्नुपर्छ भन्नु, त्यस्तो हुन्छ र पार्टीमा मत।
एक पक्ष चाहिँ पार्टी कब्जा गर्ने योजनामै हुनुहुन्थ्यो तपाईँहरूको विश्लेषणमा।
अनि अर्को ओ त्यही त, अब त्यो होइन, कब्जा गर्ने मानसिकताले त यो बिग्रियो त, पार्टी एक हुन सकेन नि, केन्द्रमा पनि भएन, केन्द्रमा नभएपछि तल हुने कुरा भएन। किन यो त केन्द्रबाट निर्देशित संरचना छ नि त हाम्रो, तलबाट निर्देशित माथि आउने संरचना छैन नि। केन्द्रमा जे नीति हुन्छ, जे लिडरसिप हुन्छ, तल रिफ्लेक्सन हुन्छ, टप डाउन छ होइन, सबै हाम्रो नेपालमा प्रायः त्यही हो, त्यस कारण त्यो भएन।
टप डाउन छ तपाईँहरूको पार्टीको नीति।
अनि त्यसपछि अब अनि एक थरी साथी कस्तो स्कुल भने फरक मत राखे कि, कुरा नमिले कि होइन, विचार फरक भयो कि, मत फरक भयो कि, कारवाही गर्नुपर्छ भन्ने एक थरीको साथीको स्कुलिङ छ। अनि अर्को चाहिँ कमल थापा भनेको यस्तो ठुलो नेता, महान नेता, बाफ रे बाफ, उहाँ जस्तो छँदै छैन।
महान नेता पशुपतिनाथ पनि भन्ने।
अब यो एजेन्डा भने पार्टी भने उहीँ हो, उहाँ गएपछि खत्तम भयो, त्यस्तो स्कुलिङले पार्टी चल्छ? चल्दैन नि, त्यो प्रजातान्त्रिक भएन के। अनि उहाँलाई मनपर्छ भन्दा बोल्छन्, अनि बोल्नै नचाहने। अब एक दुईजना केन्द्रीय सदस्य
राप्रपाभित्र नै प्रजातन्त्र खोजिन्छ है, खोजिन्छ।
होइन, तुलनात्मक कुरा किन खोजिँदैन, नखोजिए त फुट्छ त, विस्फोट हुने कारण त्यो हो नि
त्यो त
प्रजातन्त्रको अभ्यास भएन र एकता महाधिवेशनमा चाहिँ नि जस्तो एकलौटी कमल थापाले गर्न लागेको ठाउँमा हामीले प्रजातन्त्रको अभ्यास गर्नको लागि नै त्यो ठाउँमा चाहिँ
होइन। अब
त्यही हो आन्तरिक प्रतिस्पर्धा नै, त्यही आन्तरिक प्रतिस्पर्धा नै त्यही हो प्रजातन्त्र।
नि आन्तरिक मात्रै भयो र बाहिर पनि त प्रतिस्पर्धामा आएछौँ नि, जनता माझमा चुनावमा गएको छैनौँ र, चुनावमा त गएको छौँ नि।
योभन्दा अगाडि
कमल थापा विरुद्धमा खनिनु नै प्रजातन्त्र हुन्छ र भने।
होइन,
कमल थापाको कसरी विरुद्धमा? राजा र हिन्दू राष्ट्रको लागि हामी लड्ने हो। कमल थापा भनेको त एउटा व्यक्ति हो, उहाँलाई त्यो सङ्गठनले बनाएर ल्याउने हो नि।
आज कमल थापाकै कारण पशुपति शम्सेर राणा बाहिरिनु भयो।
कमल थापा मात्रै एक्लै हुने हो भने त उहाँ एक्लै बसेर चाहिँ नि मलाई भोट दियो भन्नु पर्यो नि त।
राणाज्यू, आज कमल थापाकै कारण पशुपती शम्सेर राणा बाहिरिनु भयो, भन्नुहोस् त।
होइन, म यहाँलाई एउटा कुरा भन्न चाहन्छु है, होइन म एउटा कुरा भन्छु यहाँलाई। कमल थापाले यदि कमल थापा म हुँ भनेर देखाउन सक्नुहुन्थ्यो भने उहाँले आफ्नो निर्वाचन क्षेत्रमा यो स्थानीय निर्वाचनमा मकवानपुरमा एकजना मात्रै दलित महिलाले जितेको छ, त्यो पनि दलित भएको कारणले।
मकवानपुरमा
खोइ त कमल थापाले जिताउन सक्नुभएको, खोइ त सङ्गठन। कमल थापाले सङ्गठन भएको सङ्गठनलाई धुजा धुजा बनाउनु भयो।
डाक्टर लोहनीको गाउँ जिल्ला नुवाकोटमा चाहिँ के भयो त?
अब डाक्टर प्रकाश चन्द्र लोहनीले चुनाव चिन्ह पाएको थियो र?
होइन, कहिलेकाहीँ व्यक्ति पनि स्वतन्त्र पनि दिइरहेछन् नि।
यहाँलाई पनि त थाहा छ नि, होइन? व्यक्ति स्वतन्त्र व्यक्ति त कतिले जितेका छन्। अब सो भोलि हामीले चाहिँ नि यो हाम्रो पार्टीले यसलाई स्वतन्त्र उठाएको भनेर भनौँला, ए यसले त गफ लायो भन्छ नि मान्छेले।
हो, मैले त्यही भन्न खोजेको, यदि प्रभाव रह्यो भनेदेखि
अब हाम्रो चाहिँ नि त्यहाँ चाहिँ नि चुनाव चिन्ह नभइसकेपछि हामीले चाहिँ नि कसरी जिताउने, के भनेर भोट माग्ने? अब हामीलाई निर्वाचन आयोगले त्यो चुनाव चिन्ह हलो दियोस्, त्यस पछाडि तपाईँ हेर्नुहोस्, त्यस पछाडि आएन भने तपाईँले हामीलाई आरोप लगाउनु मिल्यो, होइन भने कसरी आरोप लगाउनुहुन्छ?
हामी यति खै
हामी त जनताको माझमा जान्छौँ, जनताले हामीलाई पत्याएपछि चाहिँ नि हामी त्यसको चाहिँ नि अगाडि कार्यान्वयन गर्छौँ।
यति जुटेर राष्ट्रिय जनशक्ति पार्टीदेखि जुट्दै राप्रपा राष्ट्रवादीदेखि जुट्दै जुट्दै आज राप्रपा हुँदा समेत त तपाईँहरूको हालत यस्तो टुक्रा टुक्रा भयो भने अब तपाईँले शक्ति क्षयीकरण भए पछाडि उद्देश्य प्राप्ति गर्न अत्यन्तै धेरै कठिन हुन्छ। यो राजनीतिको सिद्धान्त हो।
होइन, यहाँले टुक्रा टुक्रा भयो भनेर भन्नुहुन्छ नि, के कहाँ टुक्रा टुक्रा भएको देख्नु भएको छ? अहिले एजेन्डा लिएर आएकोमा त पशुपती शम्सेर पनि त्यसैमा आउनु भएको छ, प्रकाश चन्द्र लोहनी पनि त्यसैमा हुनुहुन्छ। मात्र कसले चाहिँ नि यो कुरालाई छोड्यो त भन्दाखेरि कमल थापाले।
अनि तपाईँहरू उस्तै उस्तै मैले भने बोतल र पानीमा फरक खासै छैन, बोतल र पानीमा खासै फरक छैन, त्यसकारण तपाईँहरूमा खासै अन्तर छैन।
कसरी उस्तै उस्तै हुन्छ? तपाईँ उस्तै उस्तै नभन्नुहोस्, कमल थापा र हामीलाई दाँजेर उस्तै उस्तै नभन्नुहोस्। होइन, पानी र बोतल, बोतल र पानीको कुरा नगर्नुहोस्। किन म मान्दिनँ? होइन, म मान्दिनँ, किनभने कमल थापाले संविधान 2072 मानेर विश्वको उत्कृष्ट संविधान भनेर घुमाएर चाहिँ नि त्यो देखाएर चाहिँ नि त्यसमा शपथ खाएर चाहिँ नि डेपुटी प्राइम मिनिस्टर हुनुभएको मान्छेले धर्मनिरपेक्ष र गणतन्त्र मानेको मान्छे र हामी एउटै हुन्छ? हाम्रो एजेन्डा एउटै हुन्छ?
त्यो त पशुपति शम्सेर राणाले पनि मान्नु भएको छ नि त।
के मान्नु भएको छैन? पशुपती शम्सेर राणाले बगैँदा म त्यहाँ अगाडि बसेर उभिएर हेरेको बेलामा त्यहाँ चाहिँ नि राजा र हिन्दू राष्ट्रको लागि उहाँ नै हो त्यहाँ बोल्नु भएको छ, स्पिच दिनुभएको छ। अनि कसरी चाहिँ पशुपती शम्सेर चाहिँ नि यो राजावादी होइन भन्ने हामीले?
कमल थापाले पनि त टाउको फुटाउनु भयो नि त निर्वाचन आयोगमा।
कसको? कमल थापाको?
मानौँ उहाँ पनि जानुभयो त सङ्घर्षमा,
सङ्घर्षमा जानुभयो भने सर र गाडीमा आउनुभयो होइन?
जानु त जानुभयो नि त, तपाईँ नै हुनुहुन्थ्यो।
आउनुभयो हो, मैले देखिरहेको छु नि, म पनि त्यही छु नि। हाम्रो साथीहरूको पनि त्यहाँ टाउको फुटे, त्यो त कार्यकर्ता साथीहरूको फुटे नि। जस्तो सिर्जना रानी वर्मा मैले नाम लिएँ, पूजा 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 शाह, पूजा राणा लगायतको त्यहाँ साथीहरूको त टाउको फुट्यो नि त।
होइन, कमल थापाको पनि त त्यसमा समर्थन थियो।
उहाँहरूले टाउको फुटाउनु भयो, उहाँहरूले चाहिँ नि पोस्टसँग चाहिँ नि त्यो कुरालाई साट्नुभयो। उहाँ त डेपुटी प्राइम मिनिस्टर, उहाँले के भन्नुभएको थियो त्यतिखेरको पिरियडमा, यो सडकबाट म आन्दोलन गर्छु, हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ नि भएन भने म चाहिँ नि यहाँबाट चाहिँ नि यही अहिले बसेको ठाउँबाट चाहिँ नि निर्वाचन आयोगको बाहिरबाट चाहिँ नि सडक आन्दोलन गर्छु भनेको मान्छे सडक आन्दोलन गर्न सक्नु पर्थ्यो नि। खोइ त उहाँले एजेन्डा बिर्सिएर चाहिँ नि जानुभयो। के त भन्दा कुन्ती कुमारी शाही, विक्रमबहादुर थापा, सुशील श्रेष्ठ लगायत 6 जना भएर चाहिँ उहाँहरूले चाहिँ संशोधन प्रस्ताव राख्नुभयो।
श्रेष्ठ
के को लागि? एउटा हिन्दू राष्ट्रको लागि राख्नुभयो। राजतन्त्र उहाँहरूले त्यतिखेरै छोडिसक्यो। अब त्यो हिन्दू राष्ट्र पनि भएन भने जनताले हामीलाई पत्याउँदैन। के भनेर हामी जाने? हामीसँग एजेन्डा छैन।
राजनीतिक एजेन्डाको बचावट।
बचावटको लागि चाहिँ नि एउटा हिन्दू चाहिँ नि उहाँहरूले फ्याँक्नुभयो उहाँहरूको एउटा पासा। अनि त्यो गरेर आइसकेपछि जनताले त सधैँभरि त त्यो कुरा पत्याउन तयार छैन नि। राजा र हिन्दू राष्ट्रको लागि जो मान्छे हो त्यो त बकाइदा आउनु पर्यो। उहाँले त्यो डेपुटी प्राइम मिनिस्टर त्याग्नु पर्थ्यो। मैले जानेको त उहाँ प्राइम मिनिस्टर पनि हुन सक्ने मान्छे हो कमल थापा, हुँदैन भनेर भन्दिनँ, हुन सक्थ्यो। तर उहाँ हिन्दू राष्ट्र र राजतन्त्र लिएर अगाडि बढेको भए जनताले यो पालिको मतै उहाँलाई चाहिँ नि तेस्रो शक्ति चाहिँ नि अवश्य बनाउँथ्यो। आज जुन माओवादी छ त्यो ठाउँमा चाहिँ नि राप्रपा हुन्थ्यो। त्यो कुरालाई जनताले मानेनन्। यो चाहिँ नि नीति र सिद्धान्त बेच्ने मान्छे रहेछ भन्नेमा चाहिँ नि पर्यो के, छोडिदिनु भयो उहाँले। अब त्यो सर्वविदितै हो नि, मैले मात्रै भनेको कुरा होइन।
अब
निर्वाचन आयोगमा जाने एउटा कुरा गर्ने, बाहिर आउने अर्को कुरा गर्ने, ट्विट गर्ने।
लावतीज्यू, पक्कै पनि राणाज्यूले पनि नीति बेच्नुहुन्छ?
तपाईँहरू पनि सत्तामा जान खुल्ला भन्नुभएको छैन?
होइन, सत्तामा जाने कुरै भएको छैन नि,
यहाँ उहाँको प्रतिक्रिया पढ्दैछु म।
उहाँले भन्नुभयो होला।
सत्तामा जानको लागि बाटो खुल्ला छ।
अब त्यो अब केन्द्रीय समितिको बैठक थियो, अब
यो फुट नै सत्ताको लागि सम्मको टिप्पणी म हेर्दैछु।
होइन त्यो त कमल थापा समूहले लगाएको आरोप हो त्यो त, त्यही बोल्नुभयो तपाईँले, त्यही भाषा सुन्नुभयो, त्यही भएर भन्नुभयो होला। तर त्यो सत्ताको लागि भनेर होइन, मैले यत्रो लामो भनिसकेँ तपाईँले किन कारण फुट्नु पऱ्यो उहाँको नेतृत्व होइन।
म कारण त मैले भने, अब जिस्ट कारणमा आइपुगेको छु म।
अब जिस कारण के भने कमल थापाको नेतृत्वमा बसिरहँदा झन् खत्तम हुने भयो पार्टी, हाम्रो भविष्य। जस्तै पञ्चायतको
कमल थापा पक्ष मात्रै सरकारमा, तपाईँहरू बाहिर, तपाईँहरू चाहिँ सत्ता बाहिर।
होइन, पञ्चायतको कुरा गर्नु नि, पञ्चायतको कुरा गर्नुभयो नि, पञ्चायतको कुरा गर्दा अब म त पञ्चायतमा काम गर्ने मान्छे होइन, होइन। अब त्यहाँ पञ्चायतमा काम गर्ने नेतृत्व हुनुहुन्छ, तर हामी त अब बहुदलदेखिको हामी पहिलो मत प्रयोग गरेकै 46 पछि हो नि हामी, त्यस्तो धेरै छन्। गणतन्त्रपछि भोट हाल्ने मान्छे पनि धेरै छन्।
तपाईँको बुवाहरू त हुनुहुन्थ्यो नि त।
त्यही त, अब गणतन्त्रको अवस्था आएपछि गणतन्त्र संविधान अन्तर्गत भोट हाल्ने मान्छे पनि छन् नि हाम्रो पार्टीमा, युवाहरू नयाँ पुस्ताका।
छन्।
त्यसकारण त्यो नेतृत्व चाहिँ उहाँ बढी हुनुहुन्छ, त्यसमा हामीलाई ग्लानी पनि छैन होइन, हिंदाबोध पनि छैन, केही छैन। नेपालकै व्यक्तिहरू हुन् होइन। हिजो अब संवैधानिक राज संस्था मान्ने मान्छेहरू अहिले गणतन्त्रमा पार्टीमा आएछन्, परिवर्तन भएको छ नि त होइन।
हुन्छ, विचारमा परिवर्तन आउन सक्छ समय अनुकूल छ।
त्यो अब धेरै राजनीतिक दलहरू छन् प्रमुख दल, परिवर्तन हुन्छ, केही हुँदैन। प्राज्ञिक व्यक्तित्वहरूको पनि विचार परिवर्तन हुन्छ
हिजो राजाका बचावट गर्नेहरू आज माओवादी पनि छन्,
होइन। विश्वमा स्थापित प्राज्ञिक व्यक्तित्वहरू, ठुल्ठुला विचारकहरूको पनि फिलोसफरहरू पनि चेन्ज हुन्छ, त्यो केही छैन।
त्यो परिवर्तन भइरहन्छ, मानिसहरूको विचारमा परिवर्तन हुन्छ, त्यसकारण दल पनि परिवर्तन हुन्छ।
समय सन्दर्भ समय अनुकूल चल्न सक्नुपर्छ, हामी पनि चल्नुपर्छ, चल्यौँ भने हामी रहन्छौँ। त्यस कारण चाहिँ अब यो नेतृत्वको मूल जिम्मेवारी हुन्छ कि पार्टीलाई चलाउने, एकता कायम गर्ने, चुनाव जिताउने।
सक्छन् राणाज्यूले सक्नुहुन्छ, राणाज्यूले सक्नुहुन्छ।
उहाँमा पुग्न चुक्नुभयो कसले सक्नुहुन्छ, चलाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई।
उहाँहरू त अब उमेरले पनि साथ दिनु होला नि त।
उमेर अब मान्छेको औसत आयु बढाएको छ नि त, उहाँ 2000 पटक स्किपिङ गर्नुहुन्छ, 2000 पटक, 2000 पटक स्किपिङ गर्ने मान्छे फिट हो कि अब को फिट होइन, अब चलाउनै भएको छ त। अब यत्रो उमेरमा हिजो खै दल दर्ता गर्नुभयो त, हाँक्छु भनेको छ, हामीले विश्वास गऱ्यौँ त होइन। आवश्यक कानुन र संविधानले दिएको व्यवस्था अनुरूप हामीले विश्वास गऱ्यौँ उहाँलाई है। त्यो विश्वास लिएर संसद र केन्द्र सरकारको मत लिएर समर्थन लिएर दर्ता गर्नु भन्ने यहाँ भनेपछि विश्वास छ नि त, भोलि जनताले पनि गर्छन् भन्ने विश्वास छ, किन आधार छ। सत्तामा अरू पनि जान्छन् होइन, प्रधानमन्त्री भएका छन् धेरै व्यक्तित्वहरू, मन्त्री भएका छन्, तर कमल थापा मात्रै विवादास्पद किन हुन्छ? त्यो हामीले विश्लेषण गर्नुपर्छ होइन। अब
किन हुन्छ? तपाईँको विश्लेषण के छ? तपाईँको विश्लेषण के छ?
उहाँको मेरोभन्दा पनि अहिले जनताले के भनेका छन्, उहाँ धेरै अवसरवादी चरित्रको व्यक्तित्व हुनुहुन्छ भन्नुभयो। अब तपाईँ
डाक्टर लोहनले के भन्नुभएको थियो उहाँको बारेमा?
होइन,
मुसा प्रवृत्तिको मान्छे भन्नुभएको थियो होइन?
डाक्टर लोहनीले जसोबाट चाहिँ नि जसरी पार्टी चाहिँ नि परित्याग गर्नुभयो, परित्याग गर्ने बेलामा उहाँले चाहिँ नि जुन चाहिँ नि एउटा निवेदन पेस गर्नुभयो त्यसमा 10वटा बुँदामा चाहिँ नि उहाँले चाहिँ नि असहमति राख्नु भएको थियो। त्यो कुरामा जस्तो निर्देशन समिति बनाउने, पार्टी सरकारमा जाँदाखेरि त्यसमा चाहिँ नि चारैजना जस्तो पशुपती शम्सेर, प्रकाश चन्द्र लाेहनी, लोकेन्द्र बहादुर चन्द, कमल थापा लगायतका सबैजनासँग छलफल गरेर मात्रै यो बृहत सबैको आवाजलाई लिएर मात्रै चाहिँ नि अगाडि बढौँ भन्ने कुरामा थियो।
बृहत छलफल पछाडि मात्रै निर्णय गर्ने भनेको थियो।
त्यो कुराहरू चाहिँ नि नगरिकन एउटा औजारको रूपमा मात्रै प्रयोग गरेर त्यसको चाहिँ नि बेनिफिट कमल थापाले आफूले चाहिँ नि सरकारको मात्रै सदुपयोग गर्ने,
आफू पायो भने जाने, अरू पायो भने नपठाउने, त्यस्तो पनि हुन्छ र
कार्यकर्ताको लागि उहाँले कार्यकर्ताको हितको लागि सोध्नु भएको छैन।
तपाईँको तुस त्यति मात्र त होइन नि फेरि,
होइन। त्यो पनि त्यो पनि चरित्र राम्रो भयो नि पार्टी सञ्चालनमा, पार्टी सञ्चालनमा ठिक भयो त त्यो। आफूले डेपुटी प्राइम मिनिस्टर पायो भने जाने होइन।
नत्र नजाने।
सुन्नुहोस् है, अब दुई दुईवटा मन्त्रालय राख्नु के आवश्यकता थियो? परराष्ट्र मन्त्रालय र तपाईँको स्थानीय विकास मन्त्रालय एउटा अर्को हाम्रो पार्टीमा अर्को सभासद छैनन्, नेता छैनन्, काम चलाउनु मन्त्री चलाउनु दिँदा हुन्थ्यो, व्यक्तित्व विकास हुन्थ्यो, सेकेन्ड ग्रेडको नेताहरू बढ्थे होइन, एक्सपोजर हुन्थ्यो, पार्टीमा सङ्गठन बढाउनु एउटाले भन्दा दुईवटा व्यक्तिले गरेको भए प्रभावकारी हुन्थ्यो कि।
थिए, दिएनन् थापाले।
यी सबै कारण चाहिँ कि आन्तरिक व्यवस्थापन, प्रजातन्त्र, इन्टरनल डेमोक्रेसी भने यही हो, लिडरसिप क्वालिटी भने यही हो। उहाँ चुक्नुभयो, उहाँलाई ठुलो अवसर थियो ऐतिहासिक, यत्रो ठुलो पार्टी भएको थियो, उहाँ करिब करिब निर्विरोध जस्तै होइन, सबैले स्वीकार गरेको महाधिवेशनमा करिब करिब स्वीकार, नतिजा त थाहा थिएन, उहाँ त उठ्नुभयो प्रदीपजी, तर उहाँले जित्छ भन्ने थाहा थियो नि त। अनि त्यस्तो
उहाँको जित सुनिश्चित थियो, उहाँले एक धक्का दिन मात्र खोज्नु भएको
उहाँले त
मैले होइन प्रजातन्त्रको अभ्यास गराएको,
थियो।
पोलिटिकल स्ट्यान्ड लिनुभयो।
किनभने नि पूर्व पञ्चहरूको पार्टी मात्रै होइन, यो पार्टीमा प्रजातन्त्रमा विश्वास राख्ने आम कार्यकर्ताले पनि भोलि चाहिँ नि अध्यक्षमा लड्न सक्छ। पार्टीमा त्यो साथीहरूको चाहिँ नि आफ्नो चाहिँ नि त्यो हक अधिकारलाई सुनिश्चित गर्नको लागि प्रदीप राणाले लडेको त्यो पार्टीमा हो। प्रदीप राणाले त्यो चुनाव जितेर म अध्यक्ष नै भएर मैले चलाउँछु भन्ने मात्रै होइन, त्यहाँ चाहिँ नि कार्यकर्ताहरूको मन भावनालाई चाहिँ नि समेटेर चाहिँ नि त्यो उम्मेदवारी दिएको, प्रजातन्त्र सहितको राजतन्त्र र सनातन हिन्दू राष्ट्रको लागि चाहिँ प्रदीप राणा हिजो पनि लडेको थियो, आज पनि लड्छ र जहिलेसम्म बाँच्छ त्यतिखेरसम्मको लागि
हजुर।
अब एउटा कुरा भन्छु, तपाईँले राणाको नेतृत्वमा पार्टी अघि बढ्छ त भन्नुभयो नि,
तयार।
अहो अहो
सफलता प्राप्त हुन्छ भन्नुभयो नि, हुन्छ। किन भन्दाखेरि हुनसक्छ भन्ने, हुन्छ भन्ने मलाई विश्वास छ। किनभने उहाँ चाहिँ समावेशी समाज र संरचना र राजनीतिमा उहाँ एकदम विश्वास गर्ने प्रखर व्यक्तित्व हुनुहुन्छ पशुपती शम्सेर। उहाँ मधेसको कुरामा त्यतिकै संवेदनशील हुनुहुन्छ, आदिवासीको समावेशितामा त्यतिकै संवेदनशील हुनुहुन्छ, महिलाको कुरामा संवेदनशील हुनुहुन्छ, होइन, मुस्लिम अल्पसङ्ख्यक दलितहरूको कर्णाली प्रदेश पिछडेको क्षेत्रको समावेशिता चाहिन्छ भनेर उहाँले मूल मुद्दा बनाउनुहुन्छ। त्यस कारण अहिलेको यो समावेशी चरित्र जुन चाहिँ जस्तै अस्ति 42 जना मनोनित गर्नुभयो नि अध्यक्षले कमल थापाले, त्यसमा समावेशिताको कुनै गुन्जाइसै छैन।
कमल थापाज्यूले
विधान चाहिँ इन्क्लुसिभ छ हाम्रो थियो होइन, महाधिवेशनको स्पिरिट पनि त्यही हो, महिलालाई 33% जिताउनुपर्छ भन्ने कुरा, मुस्लिमलाई जिताउनु पर्ने, दलितलाई जिताउनु पर्ने, आदिवासी जनजातिलाई जिताउनु पर्ने विधानको स्पिरिट त्यो छ। तर उहाँले महिलालाई 5% 8% गर्नुभयो होइन, मधेसलाई 5% मात्रै गर्नुभयो, पहाड र पुरुषलाई 92% र 95 गर्नुभयो, त्यो मिल्दै मिलेन। त्योभन्दा पृथक छ अब उहाँको कन्भिक्सन के पशुपती शम्सेर राणाको होइन, उहाँ कन्भिक्सनले गर्दा चाहिँ समावेशी रूपमा जान्छ भन्ने लागेको छ।
हेरौँ, त्यसपछि फेरि छलफल गरौँला।
तर अब
हुने खानेको मात्रै पार्टी भन्छन् राणाले नेतृत्व गरेको पार्टीलाई, हेरौँ अब गरी खानेको पार्टी पनि हुन्छ कि हुन्न।
होइन होइन कङ्ग्रेस र हाम्रो चाहिँ र एमाले र लेफ्ट पार्टी र हाम्रो चाहिँ क्लास त्यो छ नि टार्गेट ग्रुप फरक छ के।
तपाईँलाई अलिकति क्लास पार्टी पनि भन्छन् तपाईँहरूको पार्टीलाई।
हाम्रो चाहिँ अब मध्यमदेखि माथि छ, त्यस कारण त्यो फरक देखिन्छ। तर हामी गर्ने मास पोलिटिक्स चाहिँ हामीले आम जनताको लागि नै गर्ने हो होइन। त्यसकारण त्यो अन्तत समृद्धि विकास होइन, राष्ट्रियताको लागि काम गर्ने हामीले, प्रजातान्त्रिक समृद्धिको लागि।
हेरौँ पार्टी फेरि फुट भएको छ। हुन त पशुपती शम्सेर राणा पनि टेस्टेड नै नेता हुन्, अहिले जति नेतृत्व गरेका छन् सबै जनताले एकचोटि टेस्ट गरिसकेका व्यक्ति नै छन्। तपाईँहरू अझै पनि आशावादी हुनुहुन्छ। अन्तिममा के छ राणाज्यू, के भन्नु पाइन्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, अब राजा र हिन्दू राष्ट्रको लागि जस्तो अहिले फुटेर आएको
दरबारसँग अहिले दरबार भन्न आयो मलाई, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँहरूको सम्पर्क हुन्छ हुन्न?
होइन,
होइन, मैले यो राजनीतिक होइन एजेन्डा उहाँलाई नै स्थापित गर्ने एजेन्डा बोकेको हुनाले
हामीले राजासँग सम्पर्क किन गर्नु पर्यो? होइन, उहाँलाई स्थापित गर्ने भनेको त जनताको चाहना हो नि त, त्यो त
होइन मैले भन्न खोजेँ, तपाईँले अलिक कुटनीति जवाफ दिन खोज्नुभयो, हुन्छ कि हुन्न? अलिक सिधा सवाल जवाफमा चाहेँ मैले।
होइन। सिधा सवाल जवाबमा मैले किन भेटिराख्नु पर्यो? मैले भेटेको छैन।
अहिलेसम्म त्यो यो विषयमा तपाईँले एजेन्डा कमल थापाले
होइन, यो विषयमा त हामी अगाडि बढ्ने हो कि राजाले चाहिँ नि मलाई ल्याएर
एजेन्डा छोडे तपाईँले बोक्नुभयो, त्यसपछि उहाँले तपाईँलाई कतिको समर्थन गर्नुभएको छ भन्ने मेरो सवाल हो।
ठिक छ, होइन, समर्थन गर्ने र नगर्ने त त्यो त राजाले पनि आफ्नो ठाउँमा बसेर हेर्ने कुरा हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब होइन, अब हिन्दू राष्ट्र र राजतन्त्रको लागि चाहिँ नि हामी अगाडि बढ्नुपर्छ,
त्यो एजेन्डामा तपाईँहरू तलमाथि हुनुहुन्न।
तलमाथि हुँदैनौँ। र कुनै पनि साथी फेरि तलमाथि हुन खोज्छ भने त्यो साथीहरू कमल थापा जस्तै बाहिर हुन सक्छ।
भोलि डाक्टर लोहनी भयो भने
मलाई जहाँसम्म लाग्छ डा प्रकाश चन्द्र लाेहनी पनि राजा र हिन्दू राष्ट्रको लागि उहाँ प्रतिबद्ध हुनुहुन्छ। उहाँले पनि बोलिसकेको कुरालाई चाहिँ नि पुर्याउनुहुन्छ मलाई लाग्छ, किनभने एउटा विद्वान मान्छे हो र चाहिँ नि एउटा डाक्टर जस्तो मान्छे हो।
खैर त्यसपछि फेरि छलफल गरौँला अन्तिममा।
हस्, धन्यवाद।
अब हामी यो तुसको कारण चाहिँ छुट्टिएको होइनौँ, हामी राप्रपामै छौँ।
ओहो
अब पछाडि नाम जे राख्नुभयो भने प्राविधिक रूपमा टेक्निकली जे नाम राख्यो भने हामी राप्रपा बचाउन लागेको हाम्रो पार्टीमा छौँ हामी।
ओहो
र अहिले चाहिँ हामीले सूर्यबहादुर थापाले गर्नुभएको योगदान, राजेश्वर देवकोटा जस्ता शीर्षस्थ नेताले गर्नुभएको योगदान होइन, अब म दिवंगत भएका नेताहरूको नाम लिँदैछु, पद्मसुन्दर लावती, रविनाथ शर्मा, हेमबहादुर मल्ल लगायत जुन दिवंगत भएर जानुभयो उहाँहरूको योगदानलाई हामीले
लोकेन्द्र बहादुर चन्द अह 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 अह
चन्द्रबहादुर।
गर्नुपर्छ होइन, हामीले संस्मरण गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो मानेमा हाम्रो कमल थापाजीले पनि ठन्डा दिमागले सोच्नु भएको छ भन्ने मैले राखेको छु। हामी कार्यकर्ताले सोचेका छौँ यहाँको योगदानलाई। अब हामी चाहिँ अब सकारात्मक सोच लिएर अघि बढ्छौँ र पार्टीले जनता माझमा स्थान बनाउँछ भन्ने विश्वास छ।
खैर राप्रपा अथवा जति राप्रपा छन् उनीहरूलाई विचारविहीन र निहित स्वार्थको राजनीति गर्छन् भन्ने आरोप लाग्दै आएको छ। त्यसमा तपाईँले आफ्नो स्पष्ट लाइन, स्पष्ट राजनीतिक लाइन क्लियर गर्नुहोला।
होइन, त्यो होइन, तपाईँको 46 पछिको अवस्थामा पनि हाम्रो विचार सिद्धान्त नभएको भए होइन, हामी राइट अफ the centre हो नि, हामी सम्वर्धनवादी पार्टी हुन्थ्यो, स्पेस त छ नि।
र अह अह
हाम्रो जस्तो पार्टी नेपालमा मात्र होइन नि, विश्वभरि हेर्नुहोस् न, डोनाल्ड ट्रम्पको पनि हामीसँग विचार मिल्छ, तर ऊ पनि डेमोक्रेटिक पार्टी त हो नि।
अह
डेमोक्रेट र रिपब्लिकन दुइटै डेमोक्रेटिक पार्टी हो, तर बाटो मात्रै फरक हो नि। तपाईँ लेबर र कन्जर्भेटिभ पार्टी छ नि बेलायतमा, दुइटै डेमोक्रेटिक पार्टी हो नि, एउटा अलिक कन्जर्भेटिभ सोच राख्छ।
अह अह
हामी पुरानो पनि राख्नुपर्छ, नयाँ पनि लिनुपर्छ भन्छ, कसैले पुरानो सबै भत्काउनुपर्छ,
तपाईँ अलि मध्यम मार्गी बाटो अपनाउनुहुन्छ तपाईँहरूले, पुरानो र नयाँलाई।
दुइटै मिलाउनुपर्छ। निरन्तरता कन्टिन्युटी भएन भने समृद्धि विकास हुँदैन। हिजो मोबाइल फोन होइन, अब सानो फोन नभएको भए त्यो तारले जोड्ने फोन नभएको भए अहिले मोबाइल फोन हुँदैन थियो नि त।
कम्युनिस्टहरूले आमूल परिवर्तन भन्छन्, तपाईँहरू।
हिजोको विगतलाई बिर्सिने भने भविष्य प्राप्त हुँदैन, वर्तमान प्राप्त हुँदैन भन्ने मात्र हो। निरन्तरतासहितको परिवर्तन।
हस् त, तपाईँ दुईजनालाई यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। राजनीतिमा टुटफुटभन्दा पनि जुटको महत्त्व बढी हुन्छ, त्यसतिर नै अलिक बढी जोड दिनु होला।
धन्यवाद।
महत्त्वपूर्ण समयमा साथ दिनुभयो, यो संवादमा सहभागिता जनाइदिनु भयो। तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। माउन्टेन टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण यो कार्यक्रम हेरिरहनु भएको श्रोताहरूलाई पनि हिन्दू राष्ट्र र राजतन्त्रको लागि चाहिँ नि अगाडि बढिदिनु होला भन्ने चाहिँ नि कामना गर्दै चाहिँ नि म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। आज हामीले विशेष त यो राष्ट्रिय प्रजातन्त्र पार्टीको फुटको विषय प्रसङ्गमा केन्द्रित भएर यसको श्रृङ्खलाबद्ध फुट अनि कहिले जुट अनि फेरि फुट अनि विचारमा भन्दा पनि व्यक्तिमा बढी फुटको जुन देखिएको छ अवस्था, यसप्रति राप्रपा कहिलेसम्म गुज्रिन्छ भन्ने सवालमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता सगुन सुन्दर लावती र त्यसै गरी एकीकृत राप्रपा राष्ट्रवादीका नेता प्रदिप बिक्रम राणा। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।